यसपटक हामीले एउटा के छ भने रूपान्तर के गर्यो भने पहिला पटक पटक एउटै मान्छे एउटै परिवारबाट पढ्थ्यो भनौँ न एक किसिमले। अहिले हामीले के गर्यो भने एकचोटि जो समानुपातिकमा भइसकेको छ,
प्रत्यक्षमा चाहिँ लडिसकेको पनि फेरि उठ्न पाउने होइन, त्यो झुक्क्याएको जस्तो भएन।
अब हेर्नुहोस् त्यो के छ भने होइन यो झुटा प्रत्यक्ष, अब त्यो एउटा कुरा यो नैतिक कुरा थियो, प्रत्यक्षमा लडेका सिनियर नेताहरू समानुपातिकमा नआउँदा बेटर हुन्थ्यो कि।
कसको नैतिकताको कुरा?
तर हामीले होइन तर हामीले के होइन आफू पर्नेको पनि, आफू पर्नेको पनि आफू, मैले भने नि हो, जसले उसको राख्यो त्यसको पनि हो, सही कुरा हो।
त्यो सूचीमा राख्नेहरूको नैतिकताको कुरा कि मलाई राखिदेऊ भन्न जानेको नैतिकताको कुरा? नेतृत्वले त्यसको नैतिकता लिनु पर्दैन, जसले त्यो सूचीमा राख्यो।
तर के छ भने हामीले समानुपातिक यदि कोही प्रत्यक्षमा जान चाहन्छ भने, निर्वाचन चाहन्छ भने खुल्ला छ नि, आउन पाउँछ नि त। त्यसैले हामीले के देख्यौँ भने समानुपातिक एउटै व्यक्ति पटक पटक हुनु हुँदैन, यो क्रान्तिकारी निर्णय हो पार्टीभित्र। महिला अरू पार्टीमा त्यस्तो छैन, तर नेपाली काङ्ग्रेसले मात्रै क्रान्तिकारी निर्णय गरेको छ कार्यकर्ताको हक हितमा। आखिरमा कुनै कार्यकर्ता 110 मात्रै हो नि, हजारौँ कार्यकर्ता छ नेपाली काङ्ग्रेसमा।
एउटै व्यक्तिले प्रत्यक्षबाट पनि त्यही व्यक्ति छ, समानुपातिकबाट पनि त्यही व्यक्ति छ। तपाईँहरू भन्छौ विभिन्न वर्ग समुदायलाई समेटिराखेका छौँ, त्यहाँको पिरमा पनि त कोही होला नि त तपाईँहरूको कार्यकर्ता जो वर्षौँदेखि लडिराखेको छ, जसले आफ्नो आवाजलाई त्यहाँ पुर्याउन सकिराखेको छैन, त्यस्ता व्यक्तिहरूका लागि पनि होला नि त समावेशी समानुपातिक।
हेर्नुहोस्, प्रत्यक्ष जुन छ नि, प्रत्यक्ष पुरस्कार होइन। सुन्नुहोस्, म तपाईँलाई भन्छु, प्रत्यक्ष चुनाव लड्ने पुरस्कार होइन, प्रत्यक्ष चुनाव लड्ने जनताको, त्यो क्षेत्रको जनताको मनोभावना हो।